ल च्याप्टर 22 के छ शीर्षक हेर्नु त? 약국 औषधि पसल। 약국 है, कुक पढ्दाखेरि बुक होइन, कुक कुक ग लगत्तै ग आएछ, 약국 औषधि पसल। ल औषधि पसल छ शीर्षक। यहाँनिर के छ हेर्नु, यी यागुन भन्छ। यो औषधि चाहिँ अन्जै मगायो, कहिले खानुपर्छ भन्छ। यहाँ व्याकरण के भयो भिएसटीसँग? आया अया यया हेया सबै हुन्छ। अनि के हुन्छ त्यसको पछाडि? थैदा अथवा हादा। उस्तै हो, नुपर्छ भनेको कुनै पनि काम गर्नुपर्छ अथवा गर्नैपर्छ भने पनि हुन्छ। यस्तो छ, भिएसटीसँग आया अयासँग थैदा जोड्यो भने चाहिँ कुनै पनि काम गर्नुपर्छ भनेर अलिकति नरम तरिकाले भनेको भन्ने अर्थ लाग्छ। भिएससँग आया अया हादा भन्यो भने आया अया हे हो अथवा हामिदा भन्यो भने चाहिँ त्यो काम गर्नै पर्छ भन्ने अर्थ हो। अलिकति थोरै फरक चाहिँ त्यति हो, तर अर्थ एउटै हो। के हो यो? नुपर्छ अथवा नै पर्छ भन्ने नि, गर्नै पर्छ भन्ने अर्थमा प्रयोग हुने हो। ल यी यागुन अन्जै मगायो भन्छ, यो औषधि कहिले खानुपर्छ भनेर सोध्छ। शिक्षा हासिन हुए भन्छ, खाना खाइसकेपछि। हादालाई के गरेको छ यसले? सी उसी थपेर आदरार्थी बनाएको छ। सामान्य क्रिया हादालाई चाहिँ आदरार्थी बनाएको छ, त्यही भएर हासिन भएको है। शिक्षा हान हुए भनेको पनि भयो हुन्थ्यो नि त होइन? हो, न आदर गरेर बोलेको भएर यस्तो भएको। ल शिक्षा हासिन हुए थुसयो, खाना खाइसकेपछि लिनुहोस् भनेको छ। थुसिदा भनेको मक्ता र मासिदाको आदरार्थी शब्द भयो थुसिदा। ल खाना खाइसकेपछि लिनुहोस् भन्दैछ। यहाँ व्याकरण के पढेको छ भिएसटीसँग? यहीँ आउँछ होला अहिले। यहीँ छ व्याकरण। यहाँ के छ भिएसटीसँग? न्यून अथवा उन हुए भनेको ए पछि भन्ने व्याकरण प्रयोग भएको छ। यो चाहिँ आदरार्थी शब्द बनाएको छ है। ल अनि अर्को एउटा व्याकरण के भएर रहेछ यहाँ? भिएसटीसँग भवे लिने भए सी, कन्सोनेन्ट भए उसी थप्ने। अनि भिएसटी र अनि प्लस दा हो कि खास। यो के हो? सामान्य क्रियालाई चाहिँ आदरार्थी क्रिया बनाउने। जस्तो यहाँ चाहिँ हादालाई छ नि होइन, हादाको भिएसटी के हो? हा हो। अनि भवे लिने भए के थप्ने? सी। अनि दा हाँसिदा भनेको गरिसिनु भन्ने अर्थ लाग्यो कि अब हादा भनेको गर्नु, हाँसिदा गरिसिनु, अलि आदर गरेको भन्ने अर्थ लाग्यो यसरी। ल व्याकरणमा के पढिन्छ हेर्नु, निका उनिका भन्ने व्याकरण पढिन्छ। यो कस्तो व्याकरण हो? एकोले अथवा एको कारणले भन्ने व्याकरण हो। एको कारणले निका उनिका भन्ने व्याकरण छ। ल अब आश अस पनि एकोले भन्ने व्याकरण हो, कारण दिने अर्थमा होइन। यो दुईटाको फरक मैले व्याकरण आएपछि भनिदिन्छु। यो निका उनिका भनेको कस्तो व्याकरण हो भने यसमा चाहिँ जुनसुकै ग्रामर पनि प्रयोग गर्न पाइन्छ। यो निका उनिकासँग पास्ट टेन्स प्रयोग गर्न नि पाइयो, पास्टसँग के गर्न पाइन्छ? निका उनिका सिधै जोड्न नि पाइयो। आश असमा पाइन्छ त? आश अससँग पास्ट जोड्न पाइँदैन। अनि यो फ्युचरसँग पनि जोड्न पाइयो। अनि वाक्यको इन्डिङ चाहिँ जुनसुकै व्याकरणले पनि गर्न पाइयो। यो व्याकरणले इन्डिङ गर्नुपर्छ, यो व्याकरणले पाइँदैन भन्ने छैन। निका उनिका है कारण देखाउने व्याकरण। तर आश असमा चाहिँ फरक छ। आश असमा के छ? यसरी पास्ट र फ्युचरसँग जोड्न पनि मिलेन। अनि आश अस एकोले भन्ने कारण देखाउने अर्थमा आएपछि वाक्यको इन्डिङ अनुरोधात्मक, आदेशात्मक, सुझावमूलकबाट गर्न पनि पाइँदैन। फरक छ नि दुइटामा, दुइटै एकोले एकोले भन्ने हो। आश अस पनि निका उनिका पनि फरक चाहिँ त्यति छ। सेउ सेउले गर्न मिल्दैन, मिल्छ, जुनसुकै व्याकरण पनि मिल्छ भनेपछि सक्यो होइन त। अनि वे भन्ने व्याकरण छ। यहाँ हेर्नु, यहाँ यस्तो भन्छु मैले, भिएसटीसँग भिएसटी भवे लिने भए न्यून, कन्सोनेन्ट भए उन वे ए पछि वे भन्न नि मिल्छ होइन। न्यून अथवा उन थुइए भन्न नि मिल्छ। अनि न्यून अथवा उन ठाउँमे भनेको पनि त्यही हो, पछि भनेको। अनि भिएसटीसँग चाहिँ न्यून उन जोड्ने होइन, गोनास जोडेको पनि त्यही हो, ए पछि भन्ने अर्थ हो, ए पछि भन्ने अर्थ हो है। अब फरक चाहिँ जम्मा के हो भने यो के छ, यो वे चाहिँ के हुन्छ, यो वे चाहिँ नाउनसँग पनि जोड्न मिल्छ। नाउन प्लस वे, नाउनसँग जोड्ने हो भने के गर्ने, न्यून र उन चाहिँदैन, सिधै वे मात्रै जोड्ने, नाउनसँग पनि जोड्न मिल्छ।
तर गोनास चाहिँ नाउनसँग जोड्न मिल्दैन, जम्मा भिएसटीसँग मात्रै जोड्ने हो। यसको फरक वे र गोनासको फरक के हो? यो पनि एपछि, यो पनि एपछि हो। वे चाहिँ के हुन्छ? नाउनसँग पनि जोड्न मिल्छ, यो चाहिँ मिल्दैन। गोनास चाहिँ भिएसटीसँग मात्रै जोड्न मिल्ने है, नाउनसँग मिल्दैन। ल, एपछि भन्ने व्याकरण छ। कुनै पनि काम गरिसकेपछि भन्ने अर्थमा प्रयोग हुने हो। अवै शब्दावलीमा के पढिन्छ? छुङसाङ खल्लेन अवि भन्छ, लक्षणसँग सम्बन्धित शब्दावली। अनि उयाखुम मित छिरियोपप भन्छ, औषधि र उपचार गर्ने तरिका। फप फाङसिक फाङबक तरिका अथवा उपाय। यसलाई छोछी पनि भन्न मिल्छ। छोछी भनेको पनि उपाय अथवा तरिका। तुरुन्तै एक्सन, छोछीरुल छुयादा भनेको चाहिँ तुरुन्तै केही उपायहरू अपनाउने भनेको, आपतकालीन अवस्थामा प्राथमिक उपचार गर्ने भन्ने अर्थमा प्राय प्रयोग हुन्छ, तुरुन्तै केही उपायहरू अपनाउन। ल, अब यो अर्को के छ जानकारी संस्कृतिमा? उयाखुम खुइब भन्छ, औषधिको खरिद, खुइब अथवा खुमे खरिद गर्नु अथवा सादा भनेको किन्नु, किन्नु खरिद गर्नु। खुइब आधा खुमे आधा सादा भनेको किन्नु अथवा खरिद गर्नु। ल, औषधिको खरिदसँग सम्बन्धित पढिन्छ जानकारी संस्कृति। यो हाक्सुप मुख्य हुन्छ सिकाइको उद्देश्य, यो 22 च्याप्टर पढ्नुको उद्देश्य के हो भन्दाखेरि याकै थिए औषधिको बारेमा मुरा फलसित इत्ता भन्छ, सोध्न सकिन्छ अरे, औषधिको बारेमा सोध्न सकिन्छ। या खुमेरुल उही आय भन्छ, औषधि खरिदको लागि। यो भिएसटी के छ नाउनसँग? यो उही आय, उही हेस, उही हान हैन, अनि उही हे मात्रै। यो भनेको के हो? को लागि भनेको हो नि त। अनि या खुमेरुल उहाय भनेको औषधि खरिदको लागि। छुङसाङै थिए लक्षणहरूको बारेमा मारालसित भन्न सकिन्छ। औषधि हामी किन्न त गयो, अब औषधि किन्दाखेरि लक्षण भन्न सक्नु पर्यो नि, अनि बल्ल औषधि दिन्छ नि होइन, त्यो भन्न सकिन्छ भन्छ। यो लक्षण पढ्नुको उद्देश्यले औषधिको बारेमा कुरा गर्न सकिन्छ, औषधि किन्न गएको बेलामा आफूलाई भएको रोगको लक्षणहरूको बारेमा भन्न सकिन्छ भन्छ। याक भनेको औषधि, उयाक खुम भनेको पनि औषधि, याक्छे भनेको पनि औषधि। ल, याक उयाकुम याक्छे अनि औषधि भइहाल्यो। अब याक्सा भन्यो भने चाहिँ फेरि त्यो औषधि बेच्ने पसल, औषधि बेच्ने व्यक्तिलाई के भन्छ? याक्सा, औषधि पसले, ल औषधि विक्रेता भनौँ न, बेच्ने मान्छे, औषधि बेच्ने चाहिँ याक्सा हो। फेरि झट्ट सुने नै आत्तिएको बेलामा, एक्जामको बेलामा याक्सा र यक्सा उस्तै सुन्ने होला। के हो यक्सा भनेको? यक्सा भनेको इतिहास। एक्जाम बेलामा आत्या हुन्छ नि त, झुकिन सकिन्छ। ल अब अलिकति काटिएछ, त्यही पनि नलेख्नु ल बस बस, नाम पनि याद गर्नै सक्दिनँ कि यसपालि त कसरी पोहोर त प्रायः सबै थाहा थियो। ल यता जाउँ, बिस्तारै आउँछ हो, सबैले थाहा छ। अब हेरौँ त, अब यीले हेरौँ के छ। छुङसाङ खल्लेन अब लक्षणसँग सम्बन्धित शब्दावली। ल लक्षण हेर्नु न, पट्टी राखेको छ हो, पानी यो गरेको छ, तै पनि धुवा आइरहेछ भनेपछि कति ज्वरो आयो होला त यसलाई, कति तातेको छ त है। यो के भएको? यरी नादा अथवा यरी त ज्वरो छ अथवा यरी नादा भनेको ज्वरो आउनु। ल अब खो भनेको के हो? नाक। मूल भनेको पानी। अब नाकबाट पानी बग्नु। अब यो दुईटा शब्दलाई, दुईटा फरक फरक अर्थ दिने शब्दलाई चाहिँ जोड्न पर्यो भने बिचमा आदि सले जोड्ने भनेको छ। यसलाई कति लेसनमा हामीले उच्चारण नियममा पनि आउँछ, त्यसलाई साइसियुत भन्छ, साइसियुत भन्छ कि यसलाई। यो भनेको के हो भने दुईवटा फरक अर्थ दिने शब्दलाई दुईटालाई जोड्दाखेरि चाहिँ यो आदि स फाचिमले जोड्ने हो कि। अनि खोनमूल भनेको अब पढ्दाखेरि खोतमूल भनेर पढ्ने होइन, सलाई त त पढ्नुपर्छ भनेर खोतमुल भनेर पढ्ने होइन। एउटा उच्चारण नियम सम्झिनु, स स ज छ होइन, अनि द थ, यो लगत्तै न अथवा म आयो भने के गर्ने? यिनीहरूलाई पनि न उच्चारण गर्ने भनेको। त्यही भएर यसलाई के भन्ने? नपढ्ने, खोनमुल भन्ने हो खास, खोनमुल, खोनमुल है। खोनमुरी नादा भनेको सिगान आउनु भनेको, नाकबाट पानी आउनु भन्ने अर्थ हो। जस्तो अझै भनेको के हो? हिजो। फरक अर्थ दिने शब्द हो नि। थाम भनेको रात। अब यो दुईटालाई जोड्दाखेरि के हुन्छ? अझै थाम भनेको पनि हिजो राति हुने। अब सले जोडेको हिजो राति। यसरी साइज भनेको स, दुईटा फरक अर्थ दिनेलाई सले जोड्ने। ल, मोकी फुत्ता भन्छ। मोक भनेको घाँटी, मोकी फुत्ता भनेको घाँटी सुनिनु। अब यो फुत्ताको अर्थ एउटा सुनिनु हो, सुन्निनु अथवा फुल्लिनु भने पनि हुन्छ। अनि अर्को अर्थ चाहिँ के हो फुत्ताको अर्थ? खन्याउनु। अनि यो अर्को अर्थमा चाहिँ फुत्ता र तारुदा, तारुदा पनि खन्याउनु भन्ने अर्थमा प्रयोग हुन्छ, खन्याउनु।
खन्याउनुमा त एक्सनमा जान्छ होला होइन?
खन्याउनु, तारुदा, सुरुल तारुदा रक्सी खन्याउने, यसो रक्सी खनाएर दिन्छ नि होइन। 여자가 따라야 맛있지 भनेको छ नि होइन। त्यो भनेको के हो? केटी मान्छेले रक्सी हालेर दियो भने अझ मिठो हुन्छ, हालेर दिएन भनेर जिस्काइरहेको छ नि। त्यसो भन्नु चाहिँ कसैले भन्यो भने चुप लगाएर मख परेर हाँसेर नबस्नु, यस्तो नभन्नु, यस्तो मलाई मन पर्दैन भन्नुपर्छ अरे कि। त्यो त जिस्काएको हो नि त होइन। त्यो त हेरासमेन्टभित्र पर्छ भन्ने छ। यसो खाँदै गर्दै जाँदाखेरि भन्छ नि त। अब त्यो भन्नुको मतलब के हो? छोरी मान्छेले रक्सी हालेर दियो भने चाहिँ मिठो हुन्छ, इरिवा भन्छ अझ होइन, अझ नजिक आएर बस रक्सी हालेर दिए मलाई भन्छ। त्यो भन्नु चाहिँ अलिकति मिलेन। ओहो मुखबाट हाँसेर मस्क्यो भने त फेरि सकियो होइन। पाइन्छ, पाइन्छ, आफूलाई अप्ठ्यारो लागेन भने पाइन्छ, तर अप्ठ्यारो लाग्यो भने चुप नलाग्नु भने, अप्ठ्यारो लाग्दैन भने त फेरि मतलब केही होइन, कुरा मिलेर सकिहाल्छ। खिचिमुल आधा के हो? खिचिमुल आधा। ए अनि किन नभने त? खिचिमुल आधा भनेको खोकी लाग्नु। खोकी पनि फेरि डल्लो परेर डल्लो डह्रो खोकी लागेको रहेछ है। ल डह्रो लाग्यो भनेर बुझ्नु पऱ्यो। यो त थुकेको जस्तो देखिरहेको छ है। पहिला कुन च्याप्टरको उसमा चाहिँ थुकेको पनि यस्तै देखाएको थियो नि होइन। थुकेकोलाई के भन्छ अरे? फेत्ता, फेत्ता थुक्नु है। ल खोकी लाग्नु। अजिरप्ता रिङ्गटा लाग्नु, चक्कर लाग्नु र रिङ्गटा अथवा चक्कर लाग्नु भनेको। यो रोगको लक्षणमा आउँदाखेरि अजिरप्ता चक्कर लाग्नु हो, तर अरू अर्थमा आउने हो भने अजिरप्ता अथवा अङमागिदा भन्ने हुन्छ। अङमागिदा भनेको लथालिङ्ग हुनु, भद्रगोल हुनु, सबै केही पनि नमिलाएको हुनु भन्ने अर्थ लाग्छ कि फेरि है। यो चाहिँ के हुन्छ? भद्रगोल, भद्रगोल हुनु, लथालिङ्ग हुनु भनेको है। ल खाराप्ता चिलाउनु। सोवागा आन्थोइदा।
पाचन नहुनु।
सो अब यहाँनिर बुझ्न पर्ने के छ भनेपछि सोवागा थोइदा भन्यो भने खाना पच्नु, आन्थोइदा भनेको नपच्नु।
कन्याउनु भन्दाखेरि के भन्ने त सर? चिलाउनु कन्याउनु भन्दाखेरि के भन्ने?
खार्या भयो भन्ने नि, खार्या भयो, ब हटाउने भयो, खार्या भयो भन्ने।
कन्याउनु।
सोवागा आन्थोइदा भनेको खाना अपच हुनु भन्ने अर्थ लाग्छ। तर यहाँनिर चाहिँ फेरि सो आ भन्यो भने चाहिँ के हुन्छ? सो आ ग्वा भन्यो भने त फेरि बच्चा बाल विवाह भन्ने हुन्छ होइन। यो ठिक छ। योभन्दा पनि अर्को तपाईँहरू झुकिने चाहिँ के छ भने खासमा त फेरि मिनिङ त सोवा, सोवा आधा होइन, छिनवा आधा, अनि फुरुल, फुरुल कुदा, फुरुल कुदा भनेको त फेरि के हो? आगो निभाउनु भने हो नि त। आगो निभाउनु भनेको सोवा आधा, छिनवा आधा, फुरुल कुदा यस्तो भन्यो भने त फेरि आगो निभाउनु हो। यही आगो निभाउनु सोवा आधाबाट चाहिँ सोवा भनेको आगो निभाउनु, गी भनेको मेसिन अथवा उपकरण, सोआगी भनेको आगो निभाउने उपकरण, फायर एक्सटिङ्ग्विसर हुन्छ नि होइन, त्यसलाई भनेको हो नि त। त्यही भएर सोवा हादा भन्यो भने आगो निभाउनु, सोवा आधा थोइदा अथवा आन्थोइदा भन्यो भने चाहिँ फेरि खाना अपच हुनु भनेको, त्यो चाहिँ नझुक्किनु। ल, फेथाली नादा भनेको पेट दुख्नु, सलसारुल आधा पखला गर्नु, थो आधा बान्ता गर्नु, भमिट गर्नु र भमिट। प्यगा फुरचिदा भनेको चाहिँ हड्डी भाँचिनु, फुरजिदा भनेको भाँचिनु, प्य भनेको चाहिँ के हो? हड्डी। ल, सोनी फेदा हात काटिनु। अब फेदा भनेको यसरी थोरै काट्नेलाई चाहिँ फेदा भन्यो। अब छिन्ने गरी काट्यो भने चाहिँ के हुन्छ फेरि? छारुदा, छल्तान हादा भन्ने। अब डोरीहरू तारहरू छिन्ने गरी काट्यो छुटायो भने कुन्था भन्ने, कुन्था छिनाल्नु, चुडाल्नु अथवा छुटाउनु भनेको होइन। अनि यो यसको विषयमा अस्ति नै पहिला लेखिसकेको थिएँ नि होइन। अब सलादहरू काट्ने, चपिङ गरेर काट्ने, धुलो बनाएर काट्ने, स्लाइस बनाएर काट्ने, जस्तो काँक्रो, मुला, गाजर, खुर्सानी, धनियाँ, प्याज होइन, यस्तो धुलो बनाएर स्लाइस बनाएर काट्नेलाई चाहिँ के भन्ने फेरि? सल्दा भनेको मोटो सको सल्दा होइन त? हो, यो सल्दा भनेको स्लाइस गरेर काट्नेलाई भन्ने। अब यो धान काट्नेलाई अथवा थोरै हात काटेकोलाई यो फेदा भन्ने। धान काट्नेलाई चाहिँ हुन चाहिँ छिनालेर काट्ने हो, तर धान काट्नेलाई चाहिँ फेदा भन्नुपर्छ भनेको है। फ्यरुल फेदा धान काट्नु। यो एकचोटि एक्जाममा आइसक्यो हो कि, त्यो बेला एकचोटि विवाहमा परिकन पछि सल्टिसक्यो। फ्यरुल फेदा भन्ने कि फ्यरुल छारुदा भन्ने दुइटै अप्सनमा आएको छ कि छारुदा भनेको काट्ने, छारुदा भनेको काट्ने त फेरि छिनालेर काट्ने हो नि त, अनि धान पनि त फेरि त्यसै काट्ने हो नि त। अनि होइन, अब धान काट्नेलाई चाहिँ फेदा भन्नुपर्छ भन्ने छ, एन्सर फेदामै भएको थियो ल है। अनि छारुदा, छल्ता नादा होइन, छल्ता नादा रडहरू यस्तो कुराहरू केहीहरू काट्ने छिनाल्ने भयो। अनि कुन्था चाहिँ के भयो? कुन्था भनेको डोरीहरू तारहरू चाहिँ काट्ने छिनाल्नु भनेको। कहिलेकाहीँ चाहिँ छोड्नु छुटाउनु भन्ने अर्थ हुन्छ कि छुटाउनु, चुनाल्नु भनेको छुटाउनु होइन त, हो नि त। त्यही भएर कहिलेकाहीँ थाम्बेरुल कुन्था भनेर नि आउँछ तपाईँहरूलाई। थाम्बेरुल कुन्था भनेको चुरोट खान छोड्नु, चुरोटको लत छोड्नु भने हो। फेरि चुरोट काटेको होइन नि, थाम्बेरुल कुन्था भनेको चुरोट काटेर छिनालेको होइन कि चुरोट खान छोडेको भन्ने अर्थ लगाउनु पर्यो। ल त्यसरी अर्थ आउँछ। ल शनि फेर भयो है। मासुख मार्क्स भयो भने होइन। फिसाङ याक, फिसाङ भनेको आपतकालीन, याक भनेको औषधि, फिसाङ भनेको आपतकालीन, फिसाङ्गु भनेको आपतकालीन ढोका भनेर थाहा छ नि होइन। फिसाङ्गु भनेको इमर्जेन्सी एक्जिट, आपतकालीन ढोका, बाहिर निक्लिने भाग्ने ढोका। यो जहिले जहिले पनि के हुन्छ त्यस्तोमा चाहिँ चिन्हहरू सङ्केत बोर्डहरू राखेको छ, आपतकालीन अवस्थामा प्रयोग गर्ने सङ्केत बोर्ड चिन्ह छ भने के हुन्छ, पछाडि ब्याकग्राउन्ड जहिले पनि ग्रिन हुन्छ, ग्रिन हरियो, अगाडि बढ्नु यहाँबाट भने हो नि त, ग्रिन ब्याकग्राउन्ड हुन्छ। अनि निर्देश दिनेमा निलो ब्याकग्राउन्ड हुन्छ। अनि यो खतरा छ है, सावधानी अपनाउनु भनेर, डेन्जर हो यो भनेर छ्याङ्गो भनेको चेतावनी दिने चिन्हमा चाहिँ येल्लो ब्याकग्राउन्ड हुन्छ, पहेँलो, त्यसरी पनि चिन्नु पऱ्यो। ल छोलिँदा भनेको चाहिँ निन्द्राले उङ्नु झुल्नु होइन, त्यस्तो अर्थ हो। फोकवान हात भण्डारण गर्नु, सुरक्षित तरिकाले राख्नु। यो चाहिँ सामानहरू सुरक्षित तरिकाले राख्ने, औषधिहरू सामान चिजवस्तु भने सबै परिहाल्यो। भण्डारण गर्नेलाई फोकवान हाता सुरक्षित तरिकाले भण्डारण गर्नु राख्नु भनेको। अब यसको विषयमा अस्ति अघिल्लो च्याप्टरमा भनिसकेको छदाङ हाता सुरक्षित तरिकाले राख्नु, तर के हो, डकुमेन्टहरू, फाइलहरू, फोटो भिडियोहरू सेभ गर्ने भनेको कि सेभ मोबाइलमा हामीले सेभ गर्ने भन्छौँ नि, त्यो सेभ गरेर नि सुरक्षित तरिकाले राखे होइन त, त्यो चाहिँ छजाङ आधा हो। अनि फोहो आधा भनेको सुरक्षाको उपकरणहरू प्रयोग गर्नु, आफू सुरक्षित हुनु भनेको सेफ्टी टुल्स प्रयोग गर्नेलाई फोहो आधा। फोजन आधा भनेको के हो, सुरक्षित गर्नु हो, तर के हो, प्रकृतिको सुरक्षण गर्ने, हाम्रो सांस्कृतिक परम्पराको सुरक्षा गर्ने भन्ने अर्थमा प्रयोग हुन्छ फेरि होइन, त्यो अस्ति सबै भनिसकेको छ। अब खान्जीको आधा भनेको के हो, आफ्नो केही मेमोरीहरू, केही सम्झनाहरू, चिनोहरू होइन, अथवा उपहारहरू यस्तो सुरक्षित तरिकाले राख्ने भनेर अस्ति सबै भनिसकेको छ। अब यहाँ अहिले भन्नु नपर्ने हो खास, होइन सर यसो यसो अस्ति पढिसकेको छ नि, हामीलाई आउँछ, याद गरिसक्यो हामीले भन्नुपर्ने हो नि त खास त, होइन त? हो।
तर आश गर्न छोडिदिएछु कि मैले, आश गरेपछि निराश भइन्छ होइन, निराश किन हुनु, आशै नराखेपछि खुसी भइन्छ नि त। खोरिमुल फोगो फोगिवा खाची थेवारू लान्छन् आशय। ल के भनेको यो?
चित्रमा हेरेर जस्तै वार्तालाप गर्नुहोस्।
ल यसको के भएको छ? अथके होसे सयो, के कति कामले आउनुभएको हो? यहाँ पनि बुझ्नुपर्ने कुरा छ। अथके होसे सयो भनेको चाहिँ यहाँ दुईटा अर्थ लाग्छ। के कति कामले आउनुभयो भन्ने अर्थ पनि लाग्छ, अथके होसे सयो भनेको कसरी आउनुभयो भन्ने अर्थ पनि लाग्छ। प्रसङ्ग अनुसार बुझ्नु पऱ्यो नि त। हामी अस्पतालमा गयो, औषधि पसलमा गयो भने अथके होसे सयो भन्नुको अर्थ त कसरी आइस भनेर बस चढेर आइस कि हिँडेर आइस कि होइन ट्रेन चढेर आइस कि भनेर सोधे होइन, उसलाई के मतलब जसरी आए पनि सोध्न आवश्यक छ त छैन। त्यो इन्टेन्सनले सोधे होइन, आशयले होइन भनेर बुझ्नु पऱ्यो। के भनेर बुझ्नु पऱ्यो? अथके होसे सयो भनेको के कति कामले आउनुभएको हो, के भएर आउनुभएको भनेर सोधे भनेर बुझ्नु पऱ्यो नि त अवस्था अनुसार। है ल मोकी फुवा सयो के भयो? घाँटी सुन्नियो। 2 नम्बर अधिका आफायो, कहाँ दुख्यो, कहाँ बिरामी भयो, के भयो भनेको के भएको छ यसलाई?
सुनमुरी।
फोनमोरी नायो भन्नु पर्यो, नाकबाट सिका नायो। ल अतके होसे सयो के कति कामले आउनुभयो? सलसारो यसो ल पखाला लागेकोले होइन। अधिका आफायो यरी नायो नाक सयो भनेर यहाँ चाहिँ पास्टमा गरेको छ, त्यही अनुसार गर्नु न। ल अनि अथकै होसे सयो सोआगा आन्थे सयो खाना पचेन। अधिका आफायो छिछिमोले सयो। ल ल निका उनिका छ हेर्नु, यसको अर्थ के रहेछ? एकोले, एकोले। ल अथवा एको कारणले भने नि हुन्छ, एको कारणले। यो अघि नै यसको बारेमा भनियो के छ, जुनसुकै व्याकरण पनि जुनसुकै टेन्समा पनि प्रयोग गर्न पाइयो, जुनसुकै व्याकरणले वाक्य इन्डिङ गर्न पनि पाइयो। निका उनिका भनेको कारण जनाउने हो। अब एक्जाममा आउँदाखेरि तपाईँले झुकिने तुलना गर्नुपर्ने भनेको आश अससँग हो। आश अस चाहिँ पास्ट र फ्युचरसँग प्रयोग गर्न मिल्दैन जोडेर, अनि वाक्यको अन्तिम चाहिँ सुझावमूलक आदेश अनुरोध गर्ने प्रस्ताव गर्ने भाषाले गर्न मिल्दैन, यसको मिल्छ। त्यति फरक सम्झिनु पुगिहाल्छ। ल निका उनिकानुन थोङ्सा हिमुसाय फुच क्रिया र विशेषण जोडेर आफै नेयोगी अगाडिको विषयवस्तु चाहिँ थुइए नेयोगे ध्यान पछाडिको विषयवस्तुको बारेमा इयुना फान्दान, यु भनेको कारण, फान्दान भनेको निर्णय गर्ने भनेको निर्णय गर्ने न्याय गर्ने भनेको छ। त्यही भएर यो फान्सा भनेको वकिल हो क्या, मिनिङ यही फान्दानबाट भएको। फान्दान भनेको के हो? निर्णय गर्ने न्याय गर्ने भन्ने अर्थ लाग्छ क्या। अनि फान्दानै भन्छ निर्णयको चाहिँ खुन्ग भनेको आधार, के आधारमा निर्णय गर्ने त? खुन्गवा थोमिन नाथाना आधार भएको कुरा जनाउँछ रे यसले। ल निका उनिकाले क्रिया विशेषण जोडेर अगाडिको विषयवस्तु चाहिँ पछाडिको विषयवस्तुको बारेमा चाहिँ कारण जनाउँछ भनेपछि पहिलो वाक्यले चाहिँ दोस्रो वाक्यको कारण चाहिँ कहाँ हुन्छ? पहिलो वाक्यमा हुन्छ अरे। अनि त्यसको असर परिणाम चाहिँ अथवा निर्णय चाहिँ कारण आधारमा बताउँछ भनेर यसले भन्छ। ल फाछिम छ भने के गर्ने? उनिका। फाछिम छैन भने निका। ल फाछिम छ भने ललाई हटाएर निका जोड्ने, किनभने ल फाछिम लगतै न ब सबाट यो तिनवटा अक्षरबाट सुरु हुने व्याकरण आयो भने ललाई हटाएर जोड्ने, अरू कुनै पनि आयो भने ललाई हटाउनु पर्दैन। ल अनुमित क्रियाको नियम पनि सकियो होइन त, त्यति सम्झिनु पऱ्यो नि त। मक्ता खानु मगुनिका खाएकोले, खादा जानु खानिका गएकोले, मान्दुल्दा बनाउनु भिएसटीमा ल आयो, ललाई हटाउनु पर्यो अब किन नबाट सुरु हुने व्याकरण जोडियो, मान्दुनिका बनाएकोले। ल सजिलो छ। खुवसुल इबोनिका मसी सयो भन्छ, त्यो कपडा लगाएकोले मसी सयो, एकदम स्मार्ट देखेको छ, ह्यान्डसम देखेको छ भन्छ। यरी मानी नानीका ज्वरो धेरै आएकोले खिसुक्साएस सुइसे होस्टेलमा आराम गर्नुहोस्। ओनुलुन फिगोन हानिका आज थकै लागेकोले नेल मान्नाल गयो, भोलि भेटौँ अझ भोलि भेटौँ त भनेको। अब यसले पनि यहाँ भनेको छ आश अस पनि के हो? एकोले भन्ने व्याकरण नै हो नि, दुईटा एउटै अर्थ दिए पनि फरक के छ भन्दाखेरि आश अस ए थुई छले छन्। आश असको पछाडि चाहिँ म्याङ म्याङ मुङ भनेको के हो? आदेशात्मक वाक्य। म्याङ म्याङ आधा भनेको अर्डर दिने, आदेश दिने, म्याङ म्याङ आदेशात्मक वाक्य र छङ्युयोमुन भनेको अनुरोधात्मक वाक्य भनेको आदेश अनुरोध गर्ने, सेउ सेउ सिप्स्यौ सिप्स्यौ भनेको वाक्य चाहिँ ओल्सु अम्नुन भन्छ, आउन सक्दैन भनेको त्यो प्रयोग गर्न मिल्दैन। आश असमा आदेश अनुरोध सुझाव दिने प्रस्ताव दिने वाक्य प्रयोग गर्न मिल्दैन। फान्म्यान भनेको अर्कोतर्फ निका उनिकाको चाहिँ के गर्न मिल्छ? थुई छलेन पछाडि चाहिँ मुन्जान छोग्याले छ्याकी हप्ता भनेको यही वाक्यले अन्त्य गर्नुपर्छ भन्ने छैन, जुनसुकैले पनि गर्न पाइन्छ भनेर फरक थाहा भयो नि। यति भएछ के गर्ने।
बिर्सिनु। छेयाकी हप्ता भनेको यही हुनुपर्छ भन्ने कुनै ऊ छैन, नियम छैन भन्न खोजेको। यही हुनुपर्छ भन्ने छैन, जुनसुकै नि व्याकरणले अन्त्य गर्न पाइन्छ भनेको, यस्तो कुनै शर्त छैन भन्न खोजेको। सीमितता छैन, असीमित छ, जुनसुकै व्याकरण प्रयोग गर्न पाइन्छ यस्तो भन्ने अर्थमा आएको। ल, खामगी याकुन 편의점에서도 파니까 रुगाको औषधि चाहिँ सुपर मार्केटमा पनि बेच्ने भएकोले फादा भनेको फाल्दा बेच्नुलाई चाहिँ के गरेको फानिका बेच्ने भएकोले 편의점에 가보세요। 편의점मा गयो भने 편의점 भनेको के हो? सजिलो पसल। 편하다 भनेको के हो? सजिलो हुनु। किन सजिलो? 24 घन्टा खुल्छ क्या, आफूलाई जतिखेर चाहियो त्यतिखेर चाहिन्छ, पाइन मिल्छ। त्यही भएर 24 घन्टे पसल अथवा सजिलो पसल भने 편의점 भनेको। त्यहाँ चाहिँ आपतकालीन औषधि 비상약 डाक्टरको प्रेस्क्रिप्सन नभइकन पनि पाउन किन्न मिल्ने औषधि पनि पाइन्छ है, 약국 नै जानुपर्छ भन्ने छैन। 배가 아파서 약을 먹었어요 भन्छ। टाउको के अरे पेट दुखेर औषधि खाएँ।
ब्याट्री लो।
ब्याट्री लो हो, कतिखेरदेखि हो? ओके छ त, अब सकिने पनि लाग्यो। ल यो भइसक्यो होइन त, ल त यो त गर्न सकिहालिन्छ। उदाहरण एउटा भन्छु मैले, हेर्नु है। आलमान्दन गसुल खोल्ला मिल्ने कुरा छानेर बोगीवा खाची उदाहरण जस्तै मुन्जाङल वानसँग हाँसेवा त्यो कुरा गर्नु। थप्ता गर्मी हुनु, फिसादा महँगो हुनु, यरिनादा ज्वरो आउनु, सलसर र दल पख लगाउनु। यरी नानीका ज्वरो आएकोले फ्याउने खाफोसे अस्पताल गइहेर्नुहोस्। यहाँ निका उनिका भन्ने व्याकरण प्रयोग गरेपछि अन्तिममा सेउ सेउ प्रयोग गरेको छ नि होइन, पाइन्छ, आशा नपाउने। ल अब यसले के भने छागाउनु उन्सिकुल थुसिजीमा चिसो खानेकुरा नखानुहोस् भन्ने के भएकोले भन्ने यो चारवटामा कुन लक्षण हो? सलसर हानिका भन्नु पर्यो, कलखाना लागेकोले चिसो खाना नखानुहोस्। सामुसिरी एयरखनुल ख्यल्कायो एसी खोलौँ रे, के भएकोले सामुसिरी अफिसमा थौनिका थप्तालाई के गर्नुपर्छ? थौनिका गर्नुपर्छ। बलाई हटाएर लामो उ बनाउनुपर्छ है, यो बिर्सिनु भएन। हौ ल यी खागेनुन मुलगन खाप्सी यो पसलमा सामानको मूल्य चाहिँ फिसानिका महँगो भएकोले थारुन खागे यसो सल्कायो अर्को पसलमा किन्ने हो भन्छ, यसरी गर्ने। ल तल हेर्नु, मरिगा नमु आफा टाउको धेरै दुखेरै खुरै हो र सामुसिरे अफिसमा फिसाङयाकी इसुनिका फिसाङयाक आपतकालीन औषधि भएकोले मक्को चोमसुइसे खाएर अलिक आराम गर्नुहोस् भनेको छ। ल यस्तै गरी थारिन तुसी पेन्सन आयो, थारिन तुसी ठिकै छ रे, यसले मानी खरस धेरै हिँडेर के भयो? थारीगा थाछसुनिका भन्नु पर्यो। अब थाछसुनिका होइन, थाछिँदा भनेको खुट्टा दुख्नु, भाँचिसकेको त होइन नि त, दुखेकोले। य आफुनिका भने पनि हुन्छ, थारीगा आफुनिका खुट्टा दुखेकोले यगिएस छाम्सी सुइल्कायो, यहाँ एकछिन आराम गरौँ भन्नु खोजिरहेको छ। यसरी केमा छ यहाँ? यी मासुकुरु सुसे यो मास्क प्रयोग गर्नुहोस् रे। ने खोमाप सुनिदा हजुर धन्यवाद। के भएकोले भन्नु पर्यो? खिचिमुल मानी हानिका भने खिचिमुल हादा भनेको खोकी लाग्नु, खोकी धेरै लागेकोले चाहिँ यो मास्क प्रयोग गर्नु। खाल्लोसी खाल्लोजी इग सामुसिल्लो उम्लिकायो भन्छ। ओम्गिदा भनेको के हो? ओसार्नु सार्नु भनेको, अनि लकायो उल्कायो भनेको औँ त रौँ त भनेको। खाल्लोसी इग सामुसिल्लो उम्लिकायो, खाल्लोजी यो अफिसतिर सारौँ त ओसारौँ त भन्छ। ने हजुर के भएकोले? मुगप्ता गरौँ मुग ओनिका छसी मासे हजुर गरुको भएकोले होसियारी गर्नुहोस् भन्नु पऱ्यो। अनुहार रातो भइसक्यो, गरुको उचाल्न गाह्रो छ नि होइन त? हो अनि अब होइन गाह्रो भएपछि त अनुहार रातो भइहाल्छ नि, अप्ठ्यारो लागेपछि गाह्रो भएपछि नर्भस भएपछि त्यस्तै हो। ल
민민아웅 씨, 약 나왔습니다.
सुन्नु राम्रोसँग है।
이건 기침약이고, 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요.
이 약을 먹으면 졸려요?
네, 졸리니까 운전하지 마세요.
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
아, 이 약은 열이 날 때 먹는 거예요. 열이 많이 나면 드세요. 그리고 물을 많이 마시면 좋아요.
ल दुईजनाको बिचमा कुरा हुन्छ। याक्सा भनेको औषधि व्यापारी, औषधि बेच्ने मान्छे र मिनमिन आउनु औषधि लिन जाने मान्छे, दुईजनाको बिचमा कुरा छ।
औषधि व्यापारीले के भन्छ? मिङमिङ आउँছি याग नावासुमिदा भन्छ। मिङमिङ आउँছি औषधि आयो रे। इगन खिम्ची याक हो, यो चाहिँ खोकीको औषधि हो र इगन खुनमुन याक हो, यो चाहिँ नाकबाट सिगान बगेको औषधि हो भन्छ। हारुए सेवन एक दिनमा 3 पटक। हारु भनेको एक दिनको अवधि होइन त, से 3 वन भनेको पटक। ओरिजिनल कोरियन नम्बरसँग वन जोडेपछि पटक भन्ने, सिनो कोरियन नम्बरसँग वन जोडेपछि नम्बर हो। इल वन भन्यो भने एक नम्बर हो, हान वन भन्यो भने एक पटक हो। यसरी दिनमा 3 पटक शिक्षा आगो थुसे हो, खाना खाएर लिनुहोस्, खाना खाएर दिनको 3 पटक खानुहोस् भन्छ औषधि। यी याकुन मगुमेन छोलिआयो भन्छ। अब औषधि किन्नेले के भन्छ? यो औषधि खायो भने झुलिन्छ, निन्द्रा लाग्छ हो भन्छ। निन्द्राले झुलिन्छ नि होइन? ने हजुर हो, छोल्लिनिका झुम्ने भएकोले उन्जन हाजी मासे हो, ड्राइभिङ चाहिँ नगर्नु, किनभने निन्द्राले थाहा हुँदैन नि त होइन, एक्सिडेन्ट हुनसक्छ। ल आल्गे सुमिदा भन्छ, बुझेँ। खुरन्दे के हो? खुरन्दे भनेको तर, खुरन्दे सर्टकटमा खुन्दे पनि भन्न मिल्यो, खुरन्दे तर। यी नोरान्सेक याकुन भयो, यो पहेँलो कलरको औषधि चाहिँ के हो भन्छ। अर्को चाहिँ चिनेन। आ भन्छ, ए भनेको यी याकुन यो औषधि चाहिँ यरी नाल्ते लते उल्ते भनेको के हो? ने बेलामा ज्वरो आएको बेलामा मङ्नुङ गयो खाने हो। यरी मानी नामेन ज्वरो धेरै आयो भने थुसे हो, खानुहोस् अथवा लिनुहोस्। खुरीको अनि मुरुल मानी मासिमेन छयो, पानी धेरै पिउनु भयो भने राम्रो हुन्छ भनेर भन्दैछ। ल जवाफ दिनु त। मिनमिन आउसिनु अन्जै याकुल मगाइदियो, कहिले औषधि खानुपर्छ? हारुए सेवन शिक्षा हान वे भन्नु पर्यो खाना खाइसकेपछि। ल वे याकुल मको उन्जना हामेन आन्दै, किन औषधि खाएर ड्राइभिङ गर्यो भने हुँदैन रे, किन हो? छोल्लिनिका याकुल मक्को उन्जन हामेन आन्दै हो, निन्द्राले झुम्ने, निन्द्रा लाग्ने भएकोले। ल यसरी भन्ने। उच्चारण हेरौँ त, यो सक्नुहुन्छ होला तपाईँहरू, अनि मिनिङ आइहाल्छ, सबै आइहाल्छ। ल उच्चारण एउटा सकौँ अनि भोलिबाट अभिवृद्धि। ल यसले के भन्छ? यसले जेसुकै भनोस्, म भन्छु मिलाएर है। सजिलो के छ भने डबल फाछिम लगत्तै, यहाँ हेर्नु, डबल फाछिम लगत्तै हो, भवेल छैन भने, भवेल छ भने त कुरा अर्कै भयो होइन। डबल फाछिम लगत्तै भवेल छैन भने दुईवटा फाछिम मध्ये दुईवटा छ नि यहाँ फाछिम होइन, डबल फाछिम मध्ये क्रमअनुसार जुन पहिला आउँछ त्यसको उच्चारण गर्ने, जुन पहिला आउँछ त्यसको उच्चारण गर्ने है, क्रमअनुसार त्यसको उच्चारण गर्ने। क्रमअनुसार भन्दाखेरि फेरि यहाँ जुन पहिला लेखा छ त्यो भन्न खोजेको होइन, लेखा त पछाडि लेखा पनि हुनसक्छ। ग न द र म व स भन्दै जाने, जुन पहिला आउँछ त्यसलाई मात्रै बोल्ने भनेको। पछाडि भवेल छैन भने फेरि पछाडि भवेल छ भने त के गर्ने, अगाडिकोलाई अगाडि नै बोल्ने, पछाडिकोलाई र भवेलसँग मिलाएर बोल्ने, त्यसरी गर्ने। जस्तो यदल भनेको छ, यदलमा चाहिँ दुईटा फाछीमा आयो, ल र ब मध्ये कुन पहिला आउँछ त? ग न द र, र पहिला आयो, ललाई मात्रै बोल्ने, के हुन्छ अब? यदल भयो, ललाई मात्रै बोल्यो सक्यो, ब बोल्नु पर्यो त? परेन। खाप, ग न द र म प, सबभन्दा ब पहिला आउँछ होइन, के भन्ने अब यसलाई? खाप, यसरी बोल्ने नि। नक भनेको त ग त सुरुमै आइहाल्छ, नक भइहाल्यो, यसरी बोल्ने नि। यदल भनेको 8, खाप भनेको मूल्य, नक भनेको आत्मा। नलता भनेर पढ्ने यसलाई किन? ल र बमा ल पहिला आउँछ, नल, अनि ब लगतै दयासी त हुन्छ, नलता, नलता फराकिलो हुनु। आन्ता, ए अन्ता रहेछ, अन्त, अन्त, अन्ता है, अन्ता किन? अन ज र द लगतै त बोल्ने, अन्ता, अन्ता भनेको राख्नु भनेको है, राख्नु, अन्ता भनेको राख्नु हो, आन्ता भनेको बस्नु हो। यो पछाडिको चाहिँ आन्ता बस्नु हो, यो अन्ता भनेको राख्नु। यो अन्ता कोसँग मिल्छ? हो, अन्ता नोथा माथि राख्नु अथवा थुदा माथि राख्नु। ल यो तिनवटा मिनिङ चाहिँ माथि राख्नु अथवा बाहिर राख्नु भन्ने हो है, योसँग मिल्छ अन्ता चाहिँ। ल यसले पनि त्यही भने हो यहाँ, तर एउटा सम्झिनु पर्ने कुरा के छ, ल र म आयो भने हेर्नु है, यो ल र म आयो भने चाहिँ के हुन्छ? ग न द र, म भन्दा त र पहिला आउँछ नि, तर र पहिला आए पनि र नबोल्ने म बोल्ने, यो चाहिँ अपवाद हो है। डबल फाँसीमा ल र म आयो भने चाहिँ के गर्ने? म नै बोल्ने, मको बोल्ने, यो चाहिँ अपवाद हो। फेरि ल र म फाँसीमा आयो भने डबल, त्यो बाहेक अरू जुनसुकै आए पनि क्रमअनुसार जुन पहिला आउँछ त्यही बोल्ने। ल आजलाई यति।